अहिलेसम्म हामीले जति पनि म्याथ्सहरू गऱ्यो, त्यसमा हामीले 1 प्लस 2 यस्तो नम्बरहरूको मात्रै गरेको थियो, होइन? अब हामीले एल्जेब्रामा चाहिँ यो एक्स, वाइ, ए, एबिसिडी यो सब चिजको हामीले प्लस माइनसहरू गर्नुपर्छ हो। अन्त यसमा चाहिँ तिमीले याद राख्नुपर्ने चाहिँ के भन्दाखेरि हमेसा एक्स वाइ चाहिँ, एक्स वाइ एबिसिडी जे पनि छ alphabet, whatever it will be है, यो चाहिँ बेसिकली हेर्दाखेरि चाहिँ नाम मात्रै हो, बुझ्यौ? एउटा पर्टिकुलर केही चिजको नाम मात्रै हो या फिर त्यसको भ्याल्यु हुन्छ, अरू नै त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ हो। र अब हमेसा याद गर्नुपर्ने चिज चाहिँ के भन्दाखेरि चाहिँ अलवेज एक्स प्लस एक्स, एक्समा एक्स प्लस गर्दाखेरि चाहिँ हाम्रो 2x हुन्छ हो। अनि एक्स इन्टु एक्स गर्दाखेरि चाहिँ एक्स स्क्वायर हुन्छ, बुझ्यौ? अन्तखेरि हामीले कहिले पनि एक्ससँग वाइलाई प्लस गर्नु सक्दैन। हाम्रो x plus y is equals to always will be x plus y। अब यहाँनिर हाम्रोमा एक्स र वाइको पर्टिकुलर अलग अलग भ्याल्यु छ भने हामीले भ्याल्यु पुट गरेर यिनीहरूको भ्याल्यु लेखेर त्यहाँपछि एड गर्दा हुन्छ हो। अनि एक्स माइनस एक्स यो हमेसा लाइक देख, यो एक्स माइनस एक्स भनेको चाहिँ यो प्लस एक्स र माइनस एक्स भएन, यो प्लस र माइनस चाहिँ अलवेज कट हुन्छ अनि there will be a zero, केही हुँदैन, बुझ्यौ? यो चाहिँ हमेसा काटिन्छ ल। अन्तखेरि एक्स डिभाइडेड बाई एक्स भनेको चाहिँ के भन्दाखेरि चाहिँ यो भनेको चाहिँ 1 हो, याद राख्नु ल। एक्स डिभाइडेड बाई एक्स भनेको 1 हो हो। अन्तखेरि एक्स प्लस एक्स भनेको 2x हुन्छ, एक्स इन्टु एक्स भनेको चाहिँ एक्स स्क्वायर भयो होइन। अब त्यहाँनिर एक्स प्लस वाइ भनेको चाहिँ यसलाई चाहिँ हामीले के गर्नु सक्दैन, अगर हामीलाई भ्याल्यु दिएको छ भने चाहिँ हामीले भ्याल्यु पुट गरेर यसलाई प्लस माइनस जे पनि दिएको छ त्यो गर्दा हुन्छ हो। अनि डिफ्रेन्ट साइन छ, सेम उयो छ भने एक्स वाइ एबिसिडी कुनै पनि सेम छ बट डिफ्रेन्ट साइन छ भने प्लस माइनस त्यो अलवेज काटिन्छ। र यहाँनिर if in case जस्तै अब 2x माइनस एक्स देख्छ भने यो सिम्पल हामीले म्याथ्स गरेको जस्तै हो, भेरी सिम्पल खालको क्या, दुईबाट एक घटाएको जस्तै भइहाल्यो होइन। अन्त अब टु एक्सबाट एउटा एक्स घटाउँदाखेरि कति उब्रिन्छ? एक्स उब्रिन्छ, सिम्पल।